समाचार एभरेस्ट गौतमबाट। बेलायतमा प्रधानमन्त्री बोरिस जोह्नसन र उनको सरकारको भविष्य अनिश्चित देखिएको छ। सरकार संसदमा अल्पमतमा परेको छ। ब्रेक्जिटको विषय संसदले नियन्त्रण गर्ने निर्णय गर्दै प्रधानमन्त्री बोरिस जोह्नसन संसदबाट पहिलो पटक पराजित भएका छन्। उनको समर्थनमा संसदमा 301 मत परेको थियो भने विपक्षमा 328 मत परेको थियो। कन्जर्भेटिभ पार्टीका पूर्व 9 जना मन्त्रीसहित 21 जना सांसदले सरकारको विपक्षमा मतदान गरे बापत पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ। यो निर्णय पश्चात सत्तारूढ दलमा 298 सांसद मात्र बाँकी रहने देखिन्छ। अब प्रतिपक्षमा 341 सांसद रहने देखिन्छ। प्रधानमन्त्री बोरिस जोह्नसनलाई अविश्वासको प्रस्तावबाट हटाउने सम्भावना बढ्दै गएको छ। अब सरकारलाई बहुमतको लागि 23 सांसद थप चाहिने देखिन्छ। अर्कोतर्फ प्रधानमन्त्री बोरिस जोह्नसनले अक्टोबर 15 तारिकमा चुनाव घोषणा गर्ने तयारीमा देखिएको सञ्चार माध्यमहरूले जनाएका छन्। यो घटनाले पुनः एकपटक बेलायत युरोपियन युनियनबाट अलगिने विषय अनिश्चित देखिएको छ भने प्रधानमन्त्री बोरिस जोह्नसनको भविष्य अन्यल देखिएको छ। धन्यवाद। नमस्कार।